आफुलाई कतिको अनुमति दिनुहुन्छ खुसी हुनको लागि? केही कुरा तपाईँले अचिभ गर्नुभयो होइन, पाउनुभयो, केही कुरा गरेर आफ्नो मेहनतले सबै कुरा छ होइन, यसो याद गर्नु त भित्र कता कता के नभएको जस्तो, कता खुसी नै नभएको जस्तो खिन्न भइराख्ने के जहिले पनि। ल वरिपरिको मान्छे खुसी भयो भने बल्ल म खुसी हुन्छु, अथवा छ नि तपाईँले यसो याद गर्नु क्या, मैले राम्रो मार्क्स लिएर आएँ भने बाबामा खुसी हुन्छन्, त्यो भएपछि बल्ल म खुसी हुन पाउँछु, अथवा मैले यति कमाएँ भने मेरो परिवारले यो गर्यो भने भनेर सधैँ बाहिर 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 मात्र खुसी खोजिरहेको के। आफूले आफूलाई इन्डिपेन्डेन्टली नै एडजस्ट गर्नको लागि स्वतन्त्र रूपमा होइन, म एक्लै पनि हाँस्न सक्छु, एक्लै रमाउन सक्छु, मैले मेरा गरेका कुराहरूलाई आफ्नै हो भनेर स्वामित्व लिन सक्छु होइन, मैले खुसी हुन सक्छु भनेर सानसानो कुरामा पनि आफूलाई एकदम इन्हिबिट गरेर राखेको कि, आफूलाई एकदम रोकेर राख्ने, दबाएर राखेको कि आफ्ना ती खुसी हुन सक्ने भावनाहरूलाई पनि होइन। मनमा कति कुरा हुन्छ नि र कति खुसी हुन मन लाग्छ, कति हुन्छ नि, दबाउँदा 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 ए त खुसी नै हुन्छ र ए म एक्लै खुसी नै हुन सक्छु र म एक्लै बाँच्न सक्छु र म एक्लै के गर्न सक्छु र फेरि यो धेरै मान्छेमा हुन्छ कि। अनि यो मान्छेहरू चाहिँ नि कस्तो खालको हुन्छ भन्दाखेरि उनीहरू राम्रो कमाउने हुन्छन्, राम्रो पढेका हुन्छन्, हाई अचिभर हुन्छ, सबै कुरा हुन्छ, तर उनीहरूलाई खुसी कहिले हुने र खुसी हुँदा पनि केही फरक पर्दैन है भनेर आफूले आफूलाई अनुमति नै दिँदैनन्। ताकि किन कसरी सुरु हुन्छ भन्दाखेरि तपाईँहरूले याद गर्नुहोस्, बच्चादेखि नै हामीलाई कसरी हुर्किएको कस्तो वातावरण छ त्यसमा भर पर्छ क्या। हाम्रो खुसी तिम्रो अचिभमेन्टमा छ है, तिमीले राम्रो मार्क्स लिएर आयो भने, राम्रो पढ्यो भने, तिमीले यति कमायो भने, तिमी यो भयो भने, त्यो भयो भने चाहिँ हामी खुसी हुन्छौँ है। यदि त्यो भएन भने चाहिँ हामी खुसी हुँदैनौँ। तिमी एक्लै चाहिँ खुसी हुन पाउँदैनौ है। हाम्रो जीवन, हाम्रो खुसी तिमीमा भर पर्छ, तिमीले गर्दा होइन कि तिमीमा भर परेको छ भनेर ठुलो जिम्मेवारीको भार दिएको छ कि। त्यो बच्चादेखि नै त्यो भर बोकेर आएको छ नि त। जहाँ चाहिँ बाबुआमाले बाबुआमा नभइकन चाहिँ उनीहरूलाई त्यो बाबुआमाको पनि टेक केयर के खुसी उनीहरूको जिम्मेवारी लिनु परेको छ नि। याद गर्नु न, तपाईँहरूलाई अब आफूले राम्रो गरिएको छ, आफ्नो भाइ बहिनीले गरेका छैनन् भने वरिपरिबाट के छ, अथवा दाइ भाइको राम्रो भएको छैन, आफ्नो राम्रो भएको छ भने पनि त्यो छुट्टै एक्जिस्टै गर्नको लागि चाहिँ गाह्रो के। तपाईँ मान्छे हुनुहुन्छ तर खोक्रो के, भित्र केही पनि छैन के, मेरो सेल्फ वर्थ के हो, म के हो, म के चाहन्छु, मेरो केले खुसी बनाउँछ भन्ने कुराकै हेक्का छैन के। अनि एकदम डर लाग्छ तपाईँले एक्लै गर्न थाल्नुभयो भने वरिपरिका मान्छेले तपाईँलाई फेरि दण्ड दिन थाल्छन् कि, पनिस गर्न थाल्छन् कि, अनि गाह्रो हुन्छ अनि फेरि ब्याक टु the सेममा जानुहुन्छ। एकचोटि याद गर्नु न, तपाईँ खोक्रो मात्रै हुनुहुन्छ कि फ्रेम मात्रको भित्र केही गुदी छ कि छैन भन्ने कुरामा खुसी हुनलाई तपाईँले अनुमति दिनुभएको छ कि छैन आफूलाई?